आउन सानो छेउमै बस टाढा हुन्छौ किन, आउन सानो छेउमै बस टाढा हुन्छौ किन, धेरै भयो मनका कुरा भन्न सकेका थिइनँ, बाँस काटेर चोया, बाँस काटेर चोया, चोया काटी डोको झ्याप्पै आज भेट भयो, खोलम खोलम भाछ पिरतीको पोको, बाँस काटेर चोया, चोया काटी डोको झ्याप्पै आज भेट भयो, खोलम खोलम भाछ पिरतीको पोको।
कुवासम्म कुवादेखि धारो, मूलको पानी कुवासम्म कुवादेखि धारो, केटी मान्छे पहिलो भेटमै मन पेट खोल्न गाह्रो, बाँस काटेर चोया, बाँस काटेर चोया, चोया काटी डोको झ्याप्पै आज भेट भयो, खोलम खोलम भाछ पिरतीको।
तपाईँले चिया छानेरको भाग 2 पनि ल्याउने कुरा गर्नुभएको थियो अघि भर्खरै होइन?
भाग 2 निकाल्ने तयारीमा छौँ, कुराहरू भइराखेको छ कमला बहिनीसँग, कमलाको बाबासँग। अस्ति हामी पाल्पा आदरणीय दाई बद्री पङ्गानी दाईको बाबा बितेको बेलामा हामी 11औँ तिथिमा हामी पाल्पा गएको थियौँ, सँगै गएका थियौँ।
हजुर हजुर हजुर।
त्यो जाने पनि कुरा भएको छ। हामी भाग 2 केही समय लाग्छ तर निकाल्न चाहिँ निकाल्छौँ, त्यसमा अमृत सरले नै गाउनुहुन्छ।
कमला घिमिरे सहित हुनुहुन्छ होइन?
हजुर,
अनि पहिलाकै कलाकार दोहोरिनुहुन्छ भन्ने कुराहरूमा दर्शकलाई
सकेसम्म हामी पुरानै दोहोरिन्छौँ। खेम सेन्चुरीको भाका हुन्छ, आदरणीय दाई
हजुर
रमेश विजी।
रमेश विजी दाईको शब्द हुन्छ, अमृत सापकोटा, त्यसै गरी हाम्रो कमला बहिनीले गाउनुहुन्छ।
हुन्छ। दिदी मैले तपाईँलाई थोरै सोध्न चाहेँ, जस्तै धेरै गायकहरू हुनुहुन्छ, हजुर त धेरै पहिलेदेखि पनि होइन एउटा यो गायन क्षेत्रमा लागिसक्नु भएको छ, अमृत सापकोटालाई नै रोज्नुको कारण के दिदी हजुरले यो गीतमा?
होइन, यस्तो हो, मैले नढाँटी भन्नुपर्दा उहाँको होइन एकदमै भोकल पनि राम्रो, अनि साथमा अब बोली वचन त हो होइन, बोली वचन एकदमै राम्रो लाग्यो, अनि एउटा सहकार्य गरौँ भनेर जस मैले नै उहाँलाई मोबाइलमा म्यासेज चाहिँ पठाएको थिएँ कि।
लाली गुराँस.com। सबै खबर।
नमस्ते, सम्पूर्ण मिडियामा उहाँलाई स्वागत छ।
हस्, नमस्कार।
हजुर नमस्कार अनि धन्यवाद।
हामी तिनैजना छौँ है।
धन्यवाद।
आज हामी सुटिङ रिपोर्टको लागि आएका छौँ र तपाईँहरूसँग थोरै कुराकानी गर्न गइरहेका छौँ। यो गीतको बारेमा थोरै बताइदिनुहुन्छ भनेर सबभन्दा पहिला तपाईँलाई सोध्छु, त्यसपछि कर्मशाला जान्छु म।
हजुर, यति बेला युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा नमस्कार गर्न चाहन्छु। म शुभारम्भ डिजिटल म्युजिकको तर्फबाट र आजको हामी यो सुटिङ युनिटमा छौँ। यति बेला हामी केही दिन भयो रेकर्ड भएको, मालाश्रीमा रेकर्ड भई र आज सुटिङसम्म आउन सफल भएका छौँ। अब बाँकी हजुरहरूको हातमा छ बाँस काटेर चोया नामक गीत अमृत सापकोटा, त्यसै गरी करुणा राई दिदीले गाउनु भएको छ।
योभन्दा अगाडि पनि चिया छानेर पनि तपाईँहरूकै स्टुडियोबाट आएको थियो।
ओहो हजुर, ओ हजुर।
खास किन अमृत सापकोटालाई नै तपाईँहरू रोज्नुहुन्छ? कारण के हो? अमृत सापकोटालाई लिएपछि गीत हिट हुन्छ भनेर हो कि?
होइन, यस्तो हो के भने रोज्नु भने हामी एक आपसमा हामी सहकार्य गर्ने कुराहरू हामी अब पहिलेदेखि नै चिनजान भएको, चिया छानेकोदेखि भन्दा केही समय अगाडि है चिनजान भएको, त्यस पछाडि अहिलेसम्म निरन्तर छौँ र अब केही दिन केही समय पछाडि प्रोसेसमा पनि छौँ।
हजुर।
चिया छानेको भाग 2 पनि निकाल्ने तयारीमा छौँ हामी। अमृतसर हामी प्रोसेसमा छौँ, त्यो पनि जानकारी गर्न चाहेँ।
चिया छानेर 1 करोड
1 करोड लगभग 33-34 लाख गइसक्यो होला सायद है।
40को हाराहारीतिर
ओ हजुर,
हारीमा गइसकेपछि फेरि 2 निकाल्दै हुनुहुन्छ,
पुग्दैको छ।
ओ हजुर, ओ
अनि 2 निकाल्दै हुनुहुन्छ, फेरि यो गीत पनि निकाल्नु भएको छ, अनि अलिकति असर पर्ला कि अगाडि पछाडि के कसरी गर्दै हुनुहुन्छ?
असर त असर गर्दैन, असर गर्दैन, किनभने भाग 2 निकाल्न हुँदा केही समय लाग्छ अहिले त्यो आउनको लागि।
होइन, चिया छानेको भाग 2 त अझै 15-20 दिन यता आउँदैन। अब यो गीत त
त्यसभन्दा अगाडि चाहिँ यो गीत बजारमा पठाउने तयारीमा छौँ।
पक्कै पनि अब अमृत सरसँग जाउँ। अमृत सर, कस्तो लागिरहेको छ आज?
अब कस्तो भन्दा पनि गीतको सुटिङ भइरहेछ, अब रमाइलै छ, सुटिङमा आइएछ, यसो सबैजनासँग भेटघाट गर्न पाइएछ, त्यो एउटा सामीप्यता बाँड्न पाइएछ।
आफ्नै गीत हो? हजुर, रमाइलो छ।
दिन बितिराखेको छ, पानी पर्ला पर्ला जस्तो पनि भइराखेको छ, बिहानभरि घाम लागेछ, सुटिङ भइरहेछ माथि।
मौसमले च्यालेन्ज गरेको छ।
हामी चाहिँ अब हामी अलि यो गाउने भनेपछि अब हामी नाच्ने के होइन, लिपसिङको लागि हो, बाँकी नै छँदैछ भन्यो, अब समय छ भन्यो, यताउति डुलिराख्ने त्यही चलिरहेछ।
पक्कै पनि। योभन्दा अगाडि चिया छानेर गीत तपाईँको एकदमै रुचाइयो, एकदम दर्शकले माया गर्नुभयो होइन, 1 करोड 40 लाखको हाराहारीमा पुगिसकेको छ। यो गीत पनि एकदमै राम्रो छ भन्ने कुरा सुनिएको छ, तपाईँलाई कस्तो लाग्छ अहिलेको सुटिङ भइरहेको गीत?
कुन गीत भन्नुभयो? ए, सुटिङ भइरहेको गीत होइन, अब राम्रो छ भन्ने सुन्ने भन्दा पनि हामीले चाहिँ हाम्रो ठाउँबाट जति सक्यौँ, सकेको गाउने कोसिस गऱ्यौँ, सकेको शब्द लेख्ने कोसिस गऱ्यौँ, सकेको हामीले सुटिङमा पनि होइन कति सकिन्छ त्यो दिने कोसिस गरेका छौँ। त्यो हिसाबले गर्दाखेरि अब राम्रो नराम्रो कस्तो छ भन्ने कुरो हामी सम्पूर्ण नेपाली विशेष गरी लोकदोहोरीलाई मन पराउनेहरूको हातमा हामी सुम्पिनेछौँ। उहाँहरूले कमेन्ट गर्नुहोला कस्तो लाग्छ के लाग्छ गीतको। त्यही नै हो, जिम्मेवारी तपाईँहरूलाई दिएका छौँ। हिजो चिया छानेको जसरी माया गर्नुभएको थियो, यो बाँस काटेर चोया, चोया काटी ढोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भएको छ मलाई पिरतीको पोको भन्ने गीत छ। यो अलिकति कस्तो भने अलिक गाउँतिरको अलिक टिपिकल शब्द चाहिँ मैले कोसिस गरेको छु। अब टिपिकल भनेर टिपिकलै भनेर मैले एकदम ऊ चाहिँ गर्दिनँ, तर एउटा बाँस काटेर चोया, चोया काटी डोको भनेपछि यो बाँससँग सम्बन्धित रहेपछि
यो गीत एक लयमै फ्याटै पारिदिनु नि त, गाइदियो अझ मजा लाग्यो कि
चाहन्न त
एक लाइनमै फ्याटै
एक लयमा दिदीसँग अझ
तपाईँको मुखार बिन्दुबाट
ओके,
बखान गर्नुहुन्छ।
आउन सानो छेउमै बस टाढा हुन्छौ किन, आउन सानो छेउमै बस टाढा हुन्छौ किन, धेरै भयो मनका कुरा भन्न सकेका थिइनँ, बाँस काटेर चोया, बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाछ पिरतीको पोको, बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाछ पिरतीको पोको।
खोलम खोलम भएको पिरतीको पोको पक्कै पनि
हो, त्यो पोको भनेपछि गाउँघरतिर विवाह गर्दाखेरि त्यो कसार भनिन्छ नि, कसारको पनि त्यो पोको खोल भन्छन्, अक्षताको पनि त्यो दुनामा अनि त्यो के अरे टपरीमा पोको पाएपछि त्यो पोकामा के छ खोल भन्छन्।
कसार कसार हो,
अब कसै गरी पुलिसले कतै चेकजाँच गर्दाखेरि त्यो पोको के छ खै हेरौँ हेरौँ भन्ने, त्यो यो हरेकसँग मेल खाने भएर एउटा पिरती त्यो मायाको पनि पोको चाहिँ यहाँभित्र छ भन्न सकेका
यसलाई चाहिँ गीतमा चाहिँ हामीले साभार गरेका छौँ।
मुटुमै छ।
छैन, तर खोलम खोलम भएको छ यहाँसम्म आइसक्यो के अरे भन्ने होला भन्ने टाइपको चाहिँ हो।
कलेजी फोक्सोमा छ।
पक्कै पनि एकदमै मिठो गीत गाइसक्नु भएको छ। अब दिदीसँग कुराकानी गए प्रकाशजी।
हजुर धन्यवाद। र सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई पनि मेरो नमस्कार भन्न चाहेँ।
दिदी आज गीतको सुटिङमा हुनुहुन्छ, आफ्नै गीत होइन, अमृत सापकोटासँग सायद पहिलोपटक सहकार्य गर्दै हुनुहुन्छ कि योभन्दा अगाडि पनि गर्नुभएको थियो?
हजुर, होइन पहिलोचोटि हो।
पहिलोचोटि। कस्तो लागिरहेको छ?
हजुर, एकदमै खुसी लागिरहेछ।
एउटा तपाईँ त पश्चिम कि कता पूर्वेली गीतहरू प्रायः जसो धेरै गाउनुहुन्छ र सुपरहिट पनि छ होइन, पहिलोपटक सहकार्य गर्दै हुनुहुन्छ, केही कोअर्डिनेसन कसरी भयो दिदी खास यो गीतको लागि?
पूर्वेली, पूर्वेली। हजुर हजुर हजुर। होइन यस्तो अब फेसबुकबाटै हो, उहाँको अब युट्युबमा गीतहरू हेरियो अनि त्यही भएर फेसबुकबाट।
यो गीत एकदमै मिठो पनि छ, भर्खरै गाइसक्नु भएको छ।
हजुर,
अनि यो गीतबाट कतिको आशावादी हुनुहुन्छ, यो गीतले कतिको मन जित्ला दर्शकको भन्ने कुरा के छ?
अब यो कुरा चाहिँ अब होइन हजुरहरूकै हातमा भनौँ न।
होइन, आत्मविश्वास पनि हुन्छ नि एउटा आफूलाई कन्फिडेन्स भन्ने।
होइन अब राम्रै आफूले चाहिँ एकदमै प्रयास गरेको हो होइन, एकदमै गर्न सक्ने हामीले गरेका छौँ। अब अरू चाहिँ दर्शकहरूकै हातमा छ भन्नु पर्ला।
पक्कै पनि आज सुटिङ भइरहेको छ यो माहौल, अब छिट्टै पनि यो गीत आउँछ होला।
हजुर,
यो गीत कुन स्टुडियोबाट आउने कुरा केही के भएको छ?
होइन हाम्रो मालाश्री रेकर्डिङ स्टुडियोमै हामीले यो गीत चाहिँ अडियो चाहिँ तयार गरेका छौँ होइन।
हजुर
अनि त्यही कुन च्यानल रे शुभारम्भ त्यहाँबाट।
शुभारम्भ डिजिटलबाट बजार आउँदैछ।
हजुर,
अब यसमा हाम्रो अञ्जली अधिकारी जोडिनु भएको छ, ध्रुव हिमाली जोडिनु भएको छ, शुभारम्भ डिजिटल जोडिएका छौँ, अब करुणाजी जोडिनु भएको छ, म जोडिएको छु, त्यसै गरी गोविन्द पौडेल हुनुहुन्छ, देशभन्दा बाहिर रहेर यसमा अत्यन्तै राम्रो सङ्गीत भर्नु भएको छ।
हजुर हजुर,
शब्दमा आफैले कोरेको छु, शब्दमा आफैले।
हजुरले लेख्नुभएको गीत होइन? दिदी यो गीत अलिकति थोरै गाइदिनु न
हुन्छ एउटा टुक्का है।
टुक्का सहित है त।
मूलको पानी कुवासम्म कुवादेखि धारो, मूलको पानी कुवासम्म कुवादेखि धारो, केटी मान्छे पहिलो भेटमै मन पेट खोल्न गाह्रो, बाँस काटेर चोया, बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाछ पिरतीको पोको। थोरै अलिकति प्रब्लम 2-3 दिन फेरि होइन घाँटीले अलिक साथ दिएन जस्तो युट्युबमा हेर्नुहुन्छ नि होइन।
हजुर एकदमै जस यो गीतको भाषाको होइन तपाईँको स्वर पनि एकदमै मिठो छ र शब्दहरू पनि एकदम गाउँले पाराको बाँस काटेर चोया हात्ती डोको।
चोया चोया काटी डोको
तपाईँले पनि काट्नु भएको थियो होला।
एकदमै यो पहिलाको अहिले पनि यो चलन छ होइन, बाँसको डोकोहरू बनाउने चलन छ।
छ छ
एकदमै मिठो गीत छ, राम्रो गीत छ। अब छिट्टै हामीले सुन्न पाउनेछौँ, देख्न पाउनेछौँ, भिडियो पनि भइरहेको छ। के छ दिदी, अनि पहिलाका गीतहरू पनि तपाईँको धेरै गीतहरू सुपरहिट छ होइन?
हजुर, सुपरहिट अब गर्दैछु भनौँ न, स्ट्रगल टाइममै हो होइन।
होइन एकदमै छ। पहिलाको स्ट्रगलको पिरियडमा जुन गीत छ नि दिदी, कुनै गीत गाइदिनु न
कुनै गीत मैले चाहिँ आधुनिक गीतहरू पनि गाउने गरेको थिएँ होइन, गरेको छु पूर्वेली आधुनिक, अहिले अब पश्चिमीसँग पनि जोडिएको छु होइन। मेरो कुन गीत गाउँदा भर्खरै रेकर्ड गरेकै
हजुरलाई, जुन अब अलि चलेको जुन हजुरको लागि
चलेको भन्दा पनि भर्खरै हाम्रो यो मालाश्री रेकर्डिङ स्टुडियोमै रेकर्ड गरेका छौँ। अहिले बजारमा त्यति लिप्छिन् होइन, अब पूर्वेलीहरूले प्रायः प्रायः त्यही तरिकाको भिडियोहरू पनि ल्याउने गरेको छ। मैले पनि प्रयास गरेको छु, अरूकै गीत हो मैले भोकल दिने। आज चाहिँ भनिहालेँ अब होइन, भोकल पनि थोरै टुक्का सुनाउँछु है।
एकदम। हस्,
यसको शब्द चाहिँ शमशेर कुलुङ राईले लेख्नुभएको छ, सङ्गीत राज चामलिङ र मालाश्री रेकर्डिङ स्टुडियो मैले गाउँ। सिरैमा राम्रो नागिटार बिचैमा तम्कु बजार, सिरैमा राम्रो नागिटार बिचैमा तम्कु बजार, माङतेवा गाउँ घुम्न आउँदा हजुरसँग जुध्यो नि नजर, माङतेवा गाउँ घुम्न आउँदा हजुरसँग जुध्यो नि नजर।
जुधनी नजर।
Thank you.
पक्कै पनि घुम्दै घुम्दै आउँदाखेरि नजर जुझ्ने कुराहरू यो गीतले प्रष्ट देखाउँछ होइन, भावहरू।
यस्तो पनि हो यो गीतको उयो भन्नुपर्दा चाहिँ कस्तो छ भने म सङ्खुवा सभाको छोरी र माङतेवा हो मेरो गाउँ चाहिँ, अनि त्यो गाउँकै बारेमा चाहिँ एउटा त्यही सरले लेखेर चाहिँ मलाई दिनुभएको थियो, अनि मैले लेखेको आफ्नै गाउँको गीत हो।
पक्कै पनि एकदमै मिठो गीत छ। अब थोरै यही गीतकै प्रसङ्गमा जाउँ। सुटिङ त धमाधम भइरहेको छ, यो त हामीले देखेकै छौँ होइन।
हजुर हुन्छ। हजुर
यो गीत कति दिनमा आउने कुरो छ र कसरी लिने होइन, अलिकति हुन्छ नि अहिले त गीतहरू चलाउनलाई धेरै कुराहरू प्रमोसनका कुराहरू हुन्छन्, के कसो तयारी गर्नुभएको छ?
अब यो प्रमोसन भनेको तपाईँहरू नै हो, तपाईँहरूले प्रमोसन गरिदिए यसै राम्रो होइन। अब ऊ बेलामा अलि योभन्दा केही समय अगाडि प्रमोसनको लागि पहिला टिभीमा चाहिँ प्रोमो बजाइन्थ्यो, त्यसपछि बल्ल गीत फुल भिडियो बजाउन आउँथ्यो भने आजभोलि टिकटक एउटा कुरो, अर्को कुरो अब यसै गरी सुटिङमा कुराकानी गरिन्छ, ती रिपोर्टहरू जोडिन्छन्, त्यो हिसाबले गर्दाखेरि आउँछ। करिब अब होली पनि नजिकै नै छ, यो होली सकिएपछि बजारमा ल्याउने तयारीमा छौँ।
हजुर
अब सुटिङ भइसकेपछि लगभग यो महिनाको अन्तिमभरिमा आइपुग्छ।
अमृत सर, धेरै गीत गाइसक्नु भएको छ होइन, तर दर्शकलाई धेरै गीत थाहा छैन होला। अमृत सापकोटाले कतिवटा गीत निकाल्नुभयो त बजारमा, कतिवटा आइसक्यो भन्ने कुरा, अनि कुन रेकर्डिङमा स्टुडियोलाई धेरै चुज गर्नुहुन्छ नि तपाईँ होइन, सेलेक्ट गरेर मात्रै गाउनुहुन्छ गीतहरू, के?
मैले सबैभन्दा पहिलो गीत जीवनभरि तिम्रै बाटो भएँ कुर्या कुरे, आज राति सपनीमा मेरै साथमा थियो सानो, बिउजिँदा त आँसुले सिरानी भिजा रहेछ पुरै भन्ने गीत विष्णु माझी र मैले गाएको, शिव हमाल आदरणीय दाईको यसमा सङ्गीत रहेको थियो, स्वर्गीय सन्तोष बानियाको शब्द, मालाश्री स्टुडियोबाट पहिलो गीत त्यो रेकर्ड भयो। त्यसपछि जब तिम्रो याद आउँछ काँधै खुझाइ लाउँछ, भन सानो मलाई भेट्न आउँछौ तिमी कहिले, मालाश्री स्टुडियो। त्यसै गरी अर्को किन यस्तो लेखिदियो भाग्य लेख्नेले, मारुनी स्टुडियो, अब त्यो स्टुडियो भन्दै जाँदाखेरि त्यसै गरी फुलफुले तोरी ढकमकै, मान्छे साह्रै राम्री, दाईको कान्छी साली होइन। त्यसै गरी चिया छानेको, अनि गलबन्दीको फुर्को, बाँस काटेर चोया, अझै छुटिरहेको छ कि जस्तो पनि लागिरहेको मलाई, रङ्गिन भयो जिन्दगी छन् करिब करिब।
के
अब मैले अहिले जति सम्झेँ त्यति भने छुटपुट पनि होला नि त्यो बिचभित्रमा।
यो गीत पनि तपाईँको मालाश्री स्टुडियोबाटै आउँदैछ होइन,
मालाश्री स्टुडियो होइन, शुभारम्भ डिजिटलबाट आउँदैछ, मालाश्री स्टुडियोमा चाहिँ रेकर्ड भएको
रेकर्डिङ भएको कम्पनी एउटै कम्पनी।
कम्पनी एउटै हो।
दिदी मैले तपाईँलाई थोरै सोध्न चाहेँ, जस्तै धेरै गायकहरू हुनुहुन्छ, हजुर त धेरै पहिलेदेखि मिडिया होइन, एउटा यो गायन क्षेत्रमा लागिसक्नु भएको छ, अमृत सापकोटालाई नै रोज्नुको कारण के दिदी हजुरले यो गीतमा?
होइन, यस्तो हो, मैले नढाँटी भन्नुपर्दा उहाँको होइन एकदमै भोकल पनि राम्रो, अनि साथमा अब बोली वचन त हो होइन, बोली वचन एकदमै राम्रो लाग्यो, अनि एउटा सहकार्य गरौँ भनेर जस मैले नै उहाँलाई मोबाइलमा म्यासेज चाहिँ पठाएको थिएँ क्या।
हो अमृत सर?
हजुर अनि गीत
होइन, यो धेरै पहिला कुराकानी भएको थियो होइन, यो चिया छानेको भन्दा पनि अझै पहिला कुराकानी भएको थियो।
हजुर अगाडि
यो गीत मैले पहिले बनाएको गीत हो। अनि अब चिया छानेको गीत आयो, गलबन्दीको फुर्को आइसक्यो, अरू अरू सहकार्य गर्दै गर्दै जाँदाखेरि म पनि अलिअलि व्यस्तता, अनि उहाँ पनि अब पूर्वको मान्छे काठमाडौँ आउनु पर्यो, आफ्नो व्यवसाय होला, एउटा कामकाज होला, त्यसलाई सबै गरेर अहिले पनि उहाँ करिब करिब 8-10 दिन काठमाडौँ आएर बस्नु भएको छ होइन। अब यहाँ आएपछि रेकर्ड गर्नु पऱ्यो, सुटिङ गर्नु पऱ्यो, फेरि आइरहने गइरहने पनि गाह्रो हुन्छ। त्यो हिसाबले गर्दाखेरि यो मेसो र मेलो चाहिँ यतिखेर मिलेको छ। गलबन्दीको फुर्को आइसकेपछि अब बाँस काटेर चोया।
बाँस काटेर चोयालाई पनि एकदमै सुपर हिट हुनेछ भन्ने हामी सम्पूर्ण दर्शकलाई भन्न चाहन्छौँ। र करुणा दिदी, जस्तै धेरै गीतहरू तपाईँ गाइसक्नु भएको छ, निकालिसक्नु भएको छ होइन, जस्तै अमृत सापकोटासँग तपाईँले सहकार्य गर्नको लागि उहाँको कुन गीतले तपाईँलाई मन छोएर एउटा मेसेज त लेख्नुभयो होला नि त, त्यत्तिकै त लेख्नु भएन होला उहाँसँग।
हजुर हजुर। होइन, यस्तो हो, उहाँ अब दोहोरी गाउनुहुन्थ्यो होइन, दोहोरी गाएर अब उहाँको त्यही मैले अघि पनि भने एकदमै कोहीसँग ठुलो नहुने, एकदम राम्रो व्यवहार, बोली वचन यहाँहरू सबैलाई थाहै भएको कुरा हो होइन। अनि त्यही भएर हो, त्योभन्दा अगाडि दोहोरी नै गाउनुहुन्थ्यो उहाँले, दोहोरीमा एकदमै राम्रो।
उहाँको चिया छानेरदेखि लिएर धेरै गीतहरू पनि
चिया छानेको त पछाडि हामी यो सहकार्य गरौँ भन्नुभन्दा पछाडिको कुरा हो।
पछाडिको उहाँको एउटा कुनै गीत हजुरले गाउन मिल्ला यति बेला?
हजुर। कुन चाहिँ गाउने?
उहाँको लागि भने जस्तो तपाईँलाई भनेको छैन।
ए होइन, अब मलाई त उहाँको पूर्वेली गीत भगवान् कसम आउँदैन। अब यही बाँस काटेर चोया मात्र हो। भोलि पर्सि अब करुणाजीले गाएको गीत तपाईँ गाइदिनु भन्यो भने यो चाहिँ गाउन सक्छु।
हजुर, करुणा दिदीलाई चाहिँ उहाँको एउटा कुनै गीत गाइदिनु न।
अब
यो चिया छानेको है, कसरी
पक्कै पनि
कस्तो लय त है।
हे नानी तिमी ज्ञानी छेउ सानी छेउ कति मिठो।
सानी छौ सानी छौ कति मिठो, गीत गाउन जाने छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जाने छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। Thank you.
बोलीले हँसाउन कति जानेको, पक्कै पनि सबैभन्दा हामीहरूको बोली नै हो होइन। बोलीमै मान्छेको एउटा के बास बसेको हुन्छ भन्छ, भगवान्को बास हुन्छ भन्छन्।
हो।
अमृत सरसँग थोरै कुराकानी गर्न गएँ। अघि भर्खरै शम्भु सरले भनिसक्नु भएको छ चिया छानेरको भाग 2 पनि हामी बजारमा ल्याउँछौँ, ल्याउने तयारीमा छौँ भन्नुभएको छ। त्यसमा चाहिँ तपाईँलाई सोधि नै हालेँ, मनमा खुल्दुली लागिसक्यो होइन, कमला घिमिरेसँगै गाउनुहुन्छ कि अब कोसँग गाउने केही छ प्लान?
यो कुरो मलाई भन्नु भने हाम्रो शम्भु सरलाई विशेष सोध्न पाएको भए हुन्थ्यो।
शम्भु सर, थोरै कुरा सोध्न चाहे, तपाईँले चिया छानेरको भाग 2 पनि ल्याउने कुरा गर्नुभएको थियो अघि भर्खरै होइन?
हजुर हजुर। भाग 2 निकाल्ने तयारीमा छौँ, कुराहरू भइराखेको छ कमला बहिनीसँग र कमलाको बाबासँग। अस्ति हामी पाल्पा आदरणीय दाई बद्री पङ्गानी दाईको बाबा बितेको बेलामा हामी 11औँ तिथिमा हामी पाल्पा गएको थियौँ, सँगै गएका थियौँ।
हजुर हजुर हजुर।
त्यो जाने पनि कुरा भएको छ। हामी भाग 2 केही समय लाग्छ तर निकाल्न चाहिँ निकाल्छौँ, त्यसमा अमृत सरले नै गाउनुहुन्छ।
कमला घिमिरे सहित हुनुहुन्छ होइन, अनि पहिलाकै कलाकार दोहोरिनुहुन्छ भन्ने कुराहरूमा दर्शकलाई
हजुर। सकेसम्म हामी पुरानै दोहोरिन्छौँ। खेम सेन्चुरीको भाका हुन्छ, आदरणीय दाई
हजुर
रमेशजी,
रमेश विजय दाईको शब्द हुन्छ, अमृत सापकोटा, त्यसै गरी हाम्रो कमला बहिनीले गाउनुहुन्छ।
हुन्छ। जस्तो अहिले एकदमै यो त केही समयपछि आउने कुरा नै भइहाल्यो होइन।
हजुर हो, केही समय लाग्न सक्छ, 1-2 महिना पनि लाग्न सक्यो होइन, तर गाउन चाहिँ अमृत सरले नै गाउनुहुन्छ।
अब हजुर अमृत सरले पनि गाउनुहुन्छ पक्कै पनि।
हजुर
मैले अमृत सरलाई सोधेको थिएँ यो कुरा चाहिँ तपाईँलाई सोद्धाखेरि एकदम बेटर हुन्छ।
हजुर
ल, र अब हामी अन्तिम अन्तिममा पनि छौँ। यो गीत पनि तपाईँहरूकै कम्पनीबाट आउँछ?
हजुर। शुभारम्भ डिजिटल म्युजिक युट्युब च्यानलबाट केही दिन केही समय लाग्ला है, 2-4 दिन।
हजुर हजुर।
अब सकेसम्म हामी होली पछाडि नै जान्छौँ।
यो होली पछाडि जान्छौँ।
हामी
अब टिकटकमा त लगभग लगभग आजैबाट आउँछ होइन,
आजैबाट सार्वजनिक हुँदैछ कि सायद भइसक्यो कि
हुन बाँकी छ। अब त्यो सायद त तपाईँहरूको त्यो युट्युब च्यानलमा आइसक्यो त सार्वजनिक भइसक्छ। त्यताबाट के कस्तो अलिकति के आउँछ, अलि चाँडै पो बजारमा फाल्न पनि ऊ आउन सक्छ कि अलिकति अलिक ढिलै हुन्छ कि भन्ने पनि यो महिनाभरिमा तपाईँले सर्च गर्नुहोला, तपाईँको यो फागुन महिनाको 30 गतेसम्म सर्च गर्दै गर्नुहोला, बाँस काटेर चोया फ्याट्टै 30 गतेसम्ममा भेट्नुहुन्छ भन्ने चाहिँ लाग्छ।
फ्याट्टै आउँछ। हजुर,
अमृत सर, अब एउटा गीत सङ्गीतमा पहिल्यैदेखि लाग्नु भएको छ होइन, अब हामी कार्यक्रमको अन्तिममा पनि आइपुगेका छौँ। एउटा मिठो गीत गाइदिएर हामी छुट्टिनेछौँ।
मिठो गीत छ।
मिठो गीत गलबन्दीको फुर्को नै गाउँ, योभन्दा केही समय अगाडि बजारमा आएको। यसमा सङ्गीत सुरेश रमण अधिकारीको रहेको छ। त्यसै गरी शब्द सुनिता, त्यसै गरी सुनिता र मैले गाएको गीत शुभारम्भ डिजिटलबाटै आएको छ। र शुभारम्भ डिजिटलबाट अब अर्को एउटा गीत पनि यो बाँस काटेर चुहाएपछि हिजो भर्खरै मात्र गीत मैले पाइसकेको छु। उहाँहरूले चाहिँ विष्णु माझी नै हाल्ने 2 लाख तिरेरै नि भन्ने कुरो चाहिँ जोडिएको छ। त्यो भयो भने शुभारम्भ डिजिटलबाटै आउँछ होला भन्ने चाहिँ यो मेरो कुरो चाहिँ छ होइन।
हजुर,
त्योसँगै गलबन्दीको फुर्को एक टुक्का। म त यता बैंसले रुझेको, ए मायालुले खै कुरो बुझेको, पछ्यौरीको फुर्को, पछ्यौरीको फुर्को, सानो पछ्यौरीको फुर्को, मलाई तिर्खा लागेको धेरै भो, तिम्रो जवानीको देऊ न एकै गुडको, तिम्रो जवानीको देऊ न एकै गुडको। यो गीत।
पक्कै पनि एकदम मिठो गीत छ। अब दिदीसँग पनि अन्तिममा हामी अन्तिममा छौँ। दिदी एउटा मिठो गीत गाइदिएर आफ्नो कुनै केही भनाइ मैले सोध्न भुलेको छु भने पनि भनेर हामी बिदा हुनेछौँ।
हस्, यो मैले मेरो जिन्दगीमा सङ्गीत यात्रामा पहिलो गीत है, आधुनिक गीत छ, मेरो आफ्नै शब्द, रूपक जिमीको सङ्गीतमा अनि सेवा रेकर्डिङ स्टुडियो। थोरै टुक्का है त।
ओके,
भोकल चाहिँ।
हजुर, चिसोले गर्दा
जिन्दगीको हरेक मोडमा तिमीले धोका दिइरह्यौ, जिन्दगीको हरेक मोडमा तिमीले धोका दिइरह्यौ, मैले भने तिमीलाई एकोहोरो विश्वास गरिरहे, जिन्दगीको हरेक मोडमा। Thank you.
पक्कै पनि एकदम मर्मस्पर्शी आधुनिक रहेको छ यो गीत, सुन्यौँ। अनि अब अन्तिममा दर्शकलाई के छ दिदी, यो गीतको बारेमा केही भन्न चाहनुहुन्छ भने?
हजुर, कुन चाहिँ गीत?
ए अहिले सुटिङ भइरहेको गीत।
ए यो गीत चाहिँ अब होइन एकदमै दर्शकहरूकै हातमा छ। हामीले एकदमै प्रयास गर्ने कोसिस गरेका छौँ, राम्रै गर्ने कोसिस गरेका छौँ होइन। एकदमै मिठो शब्द पनि छ र अब गाउने पनि होइन राम्रै प्रयास गरेका छौँ। अनि सङ्गीत पनि हाम्रो के गोविन्द पौडेल सरले एकदमै राम्रो चाहिँ गरिदिनु भएको छ। उहाँलाई पनि एकदमै सम्मान छ यस्तो मिठो सङ्गीतको लागि। र अब हामीले गर्ने चाहिँ गरेका छौँ होइन। सुटिङ पनि एकदमै अब राम्रै अञ्जली अधिकारी जी पनि जोडिनु भएको छ, एकदमै राम्रो छ। अब अरू चाहिँ सबै दर्शकहरूको हातमा, अरू गीत जस्तै माया गरिदिनुहुन्छ भन्ने एकदमै पूर्ण विश्वास छ। यही हो।
एकदमै आफ्नो अमूल्य समय दिनुभएको छ है दिदी, धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई पनि अब यहाँसम्म आएर होइन हजुरहरूले पनि हाम्रो मनको कुराहरू व्यक्त गर्ने, हाम्रो गीतहरू सुनाउने अवसर दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canyoning, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क।
Phone number 4785950।